मिरुनाले जुन रोल गरिरहेछ त्यो हाम्रो वास्तविक नेपाली रूप हो। उसले अरू पनि गरोस् अझै, म त चाहन्छु उसले सहरको पनि गरोस्, विदेशको पनि गरोस्, स्वदेशको पनि गरोस्, सबै गरोस्, तर गाउँको कहिले नछोडोस्। हामी गाउँमा बाँच्नुपर्छ, माटोमा बाँच्नुपर्छ। छोरीलाई पनि यहीबाट सन्देश दिन्छु। बालापनमा उसको कलाकारै बन्ने लक्ष्य थियो, उसको लक्षण पनि थियो, लक्ष्य पनि थियो।
ए है,
ऊ कलाकारै बन्नु, हामीले सोहरू गरेर देखाउँथ्यो घरमै होइन। अनि लक्षण पनि त्यस्तै थियो, एकदम राम्रो एक्टिङ गर्थ्यो। मेरो छिमेकी भएर सिरियसली मैसँग आएर गफ गर्थ्यो कि गुडिया बोकेर, नानी छ बिजी छु दिदी जानु पऱ्यो भनेपछि कोक दिनुपर्ने होइन। अनि एक दिन चाहिँ झुक्काएर हाँस उठ्दछ, अब लामो हुन्थ्यो कुरा, अब सबैले सुन्ने गरी।
हुन्छ भन्नुहोस् न।
एक दिन सधैँ त्यसो गर्दा एक दिन चाहिँ छोरीको लागि अब उमेर पनि भयो होइन, अनि हामी सल्लाह दिइरहेछौँ, अनि मान्छ होला सल्लाह माग्ने भने मलाई ज्वाइँ यस्तो खालके भन्ने त मैले छान्ने होइन नि त, उसले छान्ने हो, उसको इच्छा कस्तो छ, अनि छ भने ल्याऊ भन होइन भनिरहेको छु। अब के हुन्छ,
अहिले चाहिँ उहाँ सिङ्गल नै हुनुहुन्छ होला सायद, अब कामको व्यस्तता पनि जस्तै छ होइन।
व्यस्तता त छ होइन। अनि अब मैले त्यो केही भन्न सक्दिनँ। म अब सानैदेखि युके लगेर हुर्कायो होइन, कतिवटा उसको सेप्रेसीहरू कोट्याउनु मिल्दैन हामीले।
मलाई एकदमै खुसी लाग्यो यहाँहरूलाई भेटेँ होइन। अब छोरीको चलचित्र हेर्न आउनुभएको छ, तपाईँ आफै पनि चाहिँ एउटा प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ होइन। र अब आज मनसरा हेर्न आइरहनु भएको छ, अब केही समय पछाडि हामी हेर्दैछौँ होइन, कस्तो अपेक्षा कस्तो गर्नुभएको छ हजुरले?
म छोरीको मात्रै भन्दा पनि म पहिल्यैदेखि साथी पनि र फ्यान पनि उपेन्द्र सुब्बाको होइन, अनि त्यहीसँग दयाहाङ राईको, अनि प्रवीण खतिवडाको म ठुलो फ्यान हो पहिल्यैदेखि। योपालि एकदम एक्साइटेड छु, अनि छोरीको लागि पनि एकदमै ब्लेस। अनि मेरो साथी ज्ञान, उहाँ गोमा राणा है, उहाँ पनि युकेबाट आउनुभएको, अनि हामी चाँडै होइन केही गर्दैछौँ। अनि उहाँ चाहिँ बिएबिएसमा काम पनि गर्नुहुन्छ, उहाँ हाम्रो सामाजिक संस्थाको सँगै हेर्नेछौँ। अब कस्तो गर्यो भन्दा आशा छ सबैजना मेहनती छ, राम्रो गरेको होला,
ओके,
अरूभन्दा पनि अब हाम्रो आफ्नो चेली अथवा नेपाली कलाकारहरू होइन, नेपाली कला संस्कृतिलाई लिएर यो स्थानमा पुर्याइराख्नु भएको छ नि, त्यो नै हाम्रो लागि गर्वको कुरा हो होइन। नानी बाहिर बसेर पनि आफ्नो देशमा आएर यो गर्नु भनेको हामी एकदमै गौरवान्वित छौँ। हामी सबै कलाकार टिमलाई एकदमै हामीले शुभकामना दिन चाहन्छौँ। यो एकदमै राम्रो हुन्छ, राम्रो हुनेछ र पनि एकदमै हुनुपर्छ।
हुनुपर्छ। अरे
अनि बेलायत पनि आउँदै हुनुहुन्छ उहाँहरूको टिम लिएर, त्यसमा पनि हामी जानेछौँ अहिलेदेखि नै। र फर्स्ट टाइम म यो कार्यक्रम हेर्न यसरी प्रिमियर सो नेपालमा आउन पाउँदाखेरि साँच्ची नै म एकदमै ओभर the moon, अब एकदमै एक्साइटेड।
एकदमै खुसी
हजुर हजुर, thank you.
हजुर। अब छोरी यहाँको छोरी मिरुनाजीको कुरा गर्दाखेरि उहाँ एकदमै हम्बल होइन, एकदमै उहाँको त्यो इमान्दारिता पनि देखिन्छ क्या, अब एउटा शालीनता पनि देखिन्छ, भद्रता पनि देखिन्छ होइन। अलिकति कुरा गरौँ न, मिरुनाजीको बाल्यकालमा कस्तो स्वभावको हुनुहुन्थ्यो?
एकदमै मेहनती बाल्यकालमा पनि उसले क्लासमा टप नै पर्ने पढाइमा होइन, ऊ होल फर्स्ट हुन्थ्यो स्कुलमा पनि सधैँ। अनि कुनै कार्यक्रममा भाग लियो भने पनि उसले जित्थ्यो, अनि कविताहरू पनि एकदम राम्रो लेख्थ्यो। अनि ऊ कोही नयाँ मान्छे केही विषयको जस्तै पत्रकार देख्यो भने पत्रकारै बन्न खोज्थ्यो, उसमा कला थियो। अब अहिले पनि मैले हेर्दाखेरि प्राउड अफ हर क्या, एकदमै प्राउड गर्छु। एकदम मेहनती, एकदमै हम्बल नै छ, साँच्चै नै हो। बालापनमा उसको कलाकारै बन्ने लक्ष्य थियो, उसको लक्षण पनि थियो, लक्ष्य पनि थियो।
ए है,
ऊ कलाकारै बन्नु, हामीले सोहरू गरेर देखाउँथ्यो घरमै होइन। अनि लक्षण पनि त्यस्तै थियो, एकदम राम्रो एक्टिङ गर्थ्यो। मेरो छिमेकी भएर सिरियसली मैसँग आएर गफ गर्थ्यो कि गुडिया बोकेर, नानी छ बिजी छु दिदी जानु पऱ्यो भनेपछि कोक दिनुपर्ने होइन। अनि एक दिन चाहिँ झुक्काएर हाँस उठ्दछ, अब लामो हुन्थ्यो कुरा, अब सबैले सुन्ने गरी।
हुन्छ भन्नुहोस् न।
एक दिन सधैँ त्यसो गर्दा एक दिन चाहिँ मैले मेरो अर्को छोरा छ होइन प्रकाश, अनि उसलाई अराएर कोकको ठाउँमा आज चिया सेलाइराख, चिया कोकको बोतलमा हालेर दे भनेको थिएँ होइन। हाँस उठ्दो चाहिँ।
अनि कोकको बोतलमा के अरे चिया हालेर ल्याएर भयो दिदी भने खाउनुहोस् न खानु बहिनी भने मैले होइन भयो भनेको ल्याइहाल्नु भयो भनेर घुटुक्क खाएँ कि चिया भेटेँ होइन उसले अरू त्यस्तो थुप्रै उसको यति धेरै छ क्या बाल्यकालको कुराहरू त कुनै समयमा भनौँला, तर एकदमै मेहनती नै थियो सानैदेखि।
मेहनत है सानैदेखि होइन।
यो फिल्म क्षेत्रमा पनि मैले कहिले पनि उसलाई हेल्प गरिनँ, मैले चिनेको मान्छेहरू पनि थियो, मैले कसैलाई भनिनँ। अहिलेसम्म उसको कुनै पनि उपेन्द्र सुब्बा बाहेक कोही पनि डाइरेक्टरहरूसँग म बोलेको पनि छुइनँ, चिनेको पनि छुइनँ। अप्रत्यक्ष रूपमा चिन्छु उहाँहरूलाई होइन, उहाँहरूले पनि चिन्नुहुन्छ, तर त्यस्तो क्लोज छुइनँ। क्लोज भनेको उपेन्द्र हो। उपेन्द्र सुब्बाले जारीमा अनुबन्धित गर्दा मलाई नभनी गरेको थियो र पछि गाली गर्दा डर लाग्यो दिदी, डर लाग्यो नि भनेर भन्नुभयो मलाई। त्यति हो, उसले आफै मिहिनेत गरिरहेछ।
हजुर, अब जस मिरुनाजीको क्यारेक्टरहरू अब पछिल्लो समय जारी भयो होइन, अब जारी 2 आउने कुरा पनि छ होइन, अब मनसराहरू भए, अनि हामीले उहाँलाई एउटा गाउँले यो महिलाको रूपमा चाहिँ विवाहित महिलाको रूपमा देख्दै आइरहेको छौँ होइन।
त्यसै
अब तपाईँलाई आफ्नो छोरीले कस्तो खालको चाहिँ क्यारेक्टरमा अब देख्न चाहनुहुन्छ, तपाईँको इच्छा त्यस्तो छ कि छैन?
मलाई त उसले जे गरिरहेछ नि, हाम्रो कथा, हाम्रो अस्तित्व, हाम्रो भाषा, हाम्रो संस्कार र हाम्रो गाउँहरूले पस्किरहेछ नि, म त्यसमै खुसी छु होइन। मोडर्न त जसले पनि गर्न सक्छ कि। आजभन्दा 10 वर्ष अगाडि मात्रै पनि तपाईँ एउटा नायिकालाई गाउँको केटी गर्नुपर्छ भनिदियो भने मेकअप बिना मान्दैन थियो। गाउँको केटी गर्नुपर्छ भने उसले 10 चोटि सोच्थ्यो। म यही क्षेत्रमा सम्बन्धित थिएँ नि त, प्रत्यक्ष छु नि त आफू नभए पनि। तर मिरुनाले धेरै कुरो चेन्ज गरेको छ, म त्यसमा प्राउड गर्छु। मिरुनाले धेरै कुरो चेन्ज गरेको छ र हाम्रो नेपाल हो नि त, मिरुनाले जुन रोल गरिरहेछ त्यो हाम्रो वास्तविक नेपाली रूप हो। उसले अरू पनि गरोस् अझै, म त चाहन्छु उसले सहरको पनि गरोस्, विदेशको पनि गरोस्, स्वदेशको पनि गरोस्, सबै गरोस्, तर गाउँको कहिले नछोडोस्। हामी गाउँमा बाँच्नुपर्छ, माटोमा बाँच्नुपर्छ। छोरीलाई पनि त्यहीबाट सन्देश दिन्छु, अन्य रोलहरू आए पनि गर, तिमीलाई मनपर्ने सबै गर, तर गाउँको कहिले नछोड। That's it. Thank you.
अब तपाईँ युकेमा बस्नुहुन्छ, मिरुनाजी अब आफ्नो कामले गर्दाखेरि नेपालमै धेरै रहनुहुन्छ होइन, अब त्यो लामो समयसम्म अब तपाईँहरूको ग्याप हुन्छ होइन, कतिको मिस गर्नुहुन्छ त्यो समयमा छोरीलाई?
पहिला जस्तो छैन अहिले त, हामी भिडियो कल गर्छौँ होइन, अनि हाम्रो फ्यामिली ग्रुप छ है, एउटा नेपाल युके फ्यामिली ग्रुप पनि छ। अनि त्यो ग्रुपमा पनि हामी बात मारिबस्छौँ। Each and every time everything, if anything new केही भयो भने त्यहाँ पोस्ट गरिहाल्छौँ। युकेकोले गर्दा नेपालकोले थाहा पाइहाल्छ। अनि त्यस्तो छ अहिले, त्यस्तो मिस हुँदैन। फेरि अब ऊ अब केटाकेटी पनि त होइन, उसले आफ्नै तरिकाले आफूलाई जीवनयापन गर्नु जानेको छ। खुसी छु। अनि फोनमा कुरा भइ त हाल्छ।
त्यस्तो सिक्ने चाहिँ हुँदैन।
होइन, सिक्नेस नै त हुँदैन, तर कुनै कुनै अकेजनली के के हुँदा चाहिँ ऊ कराइरहेको बोलिरहेको मिस त हुन्छ नि। आमालाई छोरीको रूपमा हुने चाहिँ हुन्छ, बिमारी नै हुने गरी होइन, मिस भयो भने फोन गर्छु, तँलाई मिस गरिरहेको छु यहाँ भन्नु, त्यति हो।
ओके, अब हजुर चाहिँ लिम्बू हुनुहुन्छ होइन, मलाई ठ्याक्कै थाहा भएन हजुर कुन चाहिँ लिम्बू हुनुहुन्छ?
म नेयोङमा।
ओके, घरमा कस्तो माहौल छ अब दुईवटा होइन, अब बाबा मगर अनि मम्मीको लिम्बू हिसाबले त्यो कल्चरहरू कसरी अगाडि बढ्छ अथवा कुन चाहिँ बढीमा फोकस हुँदो रहेछ?
अब हामी त है, मेरो घरमा त जनजाति महासङ्घ नै छ, जनजाति महासङ्घ नेपालै छ। मेरो फुपू छेत्रीसँग बिहा भएको छ, मेरो आमा राई हो, साम्पाङ राई हुनुहुन्छ। अनि मेरो मावली बोजू के अरे चामलिङ राई हो होइन, म लिम्बुनी हो, छोरी मगर्नी हो, श्रीमान मगर हो। अनि त्यो सबै मिसकट छ क्या हाम्रो घरमा, सबै भेला हुँदा। अनि बहिनीहरू ज्वाइँहरू लोरुङ राईहरू छन् होइन, राईहरू छ, लिम्बू छ। अनि फेरि हामी चौबिसे भयो, ताप्लेजुङ्गीहरू मिसेको छ, अब अरू पनि मिसिँदैछौँ होइन। त्यसले गर्दा हाम्रो त एकदमै रमाइलो छ, सबै संस्कार संस्कृति सबैले एकअर्काको बुझेको छौँ, मान्छौँ, राम्रो छ।
भनेपछि जनजाति महासङ्घ आफ्नै घरमा राख्नु,
महासङ्घ नै छ हो, महासङ्घ नै छ हो।
त्यो भएपछि त सबै कभर भइहाल्यो नि होइन?
हजुर।
अनि
अनि
भेटघाटदेखि लिएर सबै होइन, आफ्नो चाहिँ संस्कार संस्कृतिको समयमा पनि सबै चाहिँ भेटघाट।
हजुर सबै
उहाँ गोमाहरूले पनि हाम्रो मगर सङ्घ धानिराख्नु भएको छ, मगर महिला सङ्घ, मगर सङ्घ बिएबिएसको पनि हो उहाँ त होइन, कार्यकर्ता पनि, पूर्व कार्यकर्ता पनि हो। उहाँहरूको पनि योगदान छ मिरुनालाई यहाँसम्म पुर्याउनुलाई, जहिले उहाँहरूले भनिराख्नुहुन्छ।
Miruna she is already multi talented हो, त्यसमा त हामीले केही गर्नुपर्ने त्यस्तो छैन। आफैमा मिरुना आफैमा निपुण हो के। अनि जुन अहिले हाम्रो समाजलाई लिएर आफ्नो महिलाकोदेखि लिएर हरेक उसको नेपालीको नै नेपालीत्वलाई लिएर अगाडि जुन बढिरहेको छ नि, त्यो नै सबभन्दा ठुलो हो र हामी खुसी छौँ। अनि अब अझै पनि हामी शुभकामना दिन चाहन्छौँ। अझै सबैको लागि एउटा उदाहरणीय बनिरहेको पनि छ र बनिरहोस् पनि भन्न चाहन्छु।
Thank you.
जस्तै अलिकति अझै छ मेरो क्वेसनहरू, तपाईँ त भोलि जानु हुन्छ अरे, त्यो भएर मैले पक्रिहालेँ।
हुँदैन त,
अब म केही क्वेसनहरू गर्छु होइन। जस्तै यो चलचित्रको ट्रेलरमा अब हामीले हेर्दाखेरि होइन, ख्यालीमा केही लिम्बू भाषाहरू पनि समावेश गरिएको छ होइन, यहाँले कतिको बुझ्नुभयो अथवा के छ?
म त बुझ्छु नि। त्यो मैले त त्यो भाषा मात्रै होइन कि त्यो हाम्रो लवाज बडी ल्याङ्ग्वेज पनि बुझ्छु क्या लिम्बूको। हामी कसरी प्रस्तुत हुन्छौँ मान्छेसँग होइन, त्यो कति मान्छेले के प्रवीण खतिवडालाई के अरे बाजे भन्छ नि, त्यसमा कति माया छ भन्ने पनि बुझ्छौँ। हामी पनि त्यसरी हुर्केको, हामीले पनि बाजे भनेको होइन। अनि त्यो बाजेहरूले पनि हामीलाई फेरि नकराए किरुवा भन्दा पनि हामी हाँसी हाँसी स्वीकार्छौँ। अनि राईहरूलाई चितुवा होइन, लिम्बूहरूलाई किरुवा, अनि बाहुनहरूलाई बाजे। त्यो हाम्रो नर्मल गाउँघरमा हामी एकअर्कामा अति माया गरेर बोल्दा पनि त्यो मजाले बुझ्छु।
ए भनेपछि लिम्बू भाषा मजाले बोल्नुहुन्छ, बुझ्नुहुन्छ?
म बोल्छु पनि बुझ्छु पनि, तर अब धेरै अवधिमा बोल्दा केही शब्दहरू तलमाथि चाहिँ हुन्छ, तर म बोल्छु।
हजुर। अनि मिरुनाजीलाई चाहिँ भाषाहरू लिम्बू अथवा मगर कतिको आउँछ, कतिको सिकाउनु भयो?
मगरको त किताबै ल्याएर दिएको थिएँ मैले होइन, लिएर किनेर ल्याएर दिएको थिएँ। लिम्बूको चाहिँ मैले त्यो अब यो लिपिमा नभेटेर अर्को त्यो लिम्बू लिपिमा त उसले जान्दैन, मैले जानेको जति सिकाएँ। तर सी is very clever. Magar कुरा पनि पैसा माग्नु जान्दथ्यो, लिम्बू कुराबाट पनि पैसा मात्रै माग्नु जान्ने के, त्यति नै थियो।
ए हजुर,
अब बुझ्छ, अलिअलि बुझ्छ, मगर लिम्बू दुइटै बुझ्छ।
होइन। अब छोरीको लागि होइन, अब कस्तो खालको ज्वाइँको चाहिँ अपेक्षा गर्नुहुन्छ?
छोरीको लागि अब उमेर पनि भयो होइन, अनि हामी सल्लाह दिइरहेछौँ, अनि मान्छ होला सल्लाह माग्ने भने। मलाई ज्वाइँ यस्तो खालके भन्ने त मैले छान्ने होइन नि त, उसले छान्ने हो, उसको इच्छा कस्तो छ। अनि छ भने ल्याऊ भन भनिरहेको छु। अब के हुन्छ,
अहिले चाहिँ उहाँ सिङ्गल नै हुनुहुन्छ होला सायद, अब कामको व्यस्तता पनि जस्तै छ होइन।
व्यस्तता त छ होइन। अनि अब मैले त्यो केही भन्न सक्दिनँ। म अब सानैदेखि युके लगेर हुर्काइयो होइन, कतिवटा उसको सेप्रेसीहरू कोट्याउनु मिल्दैन हामीले। उहाँ बसेपछि चाहिँ डराइँदो रहेछ, यहाँ भएदेखि त अब सोधिन्थ्यो होला होइन, त उहाँ उसले बताएको छैन, हामीले पनि सोधेको छैनौँ, हामीले सल्लाह दिइरहेको छौँ, उसले पनि विचार्छु भनिरहेको छ, त्यति हो।
भनेपछि अब चाहिँ मिरुनाजीको चाहिँ विवाह गर्ने समय भयो भन्ने खालको महसुस गर्नुभएको छ यहाँले?
विवाह गर्ने चाहिँ ट्याक्कै समय कहिले पनि हुँदैन, जहिले तपाईँ रेडी हुन्छ तहिले बिहे गर्ने हो होइन। हाम्रो नेपालीमा त 18 वर्षभन्दा माथिदेखि बिहा गर्ने चलन छ, अनि 40-50 वर्षमा पनि गर्न सक्छ, गरिरहेको छ गर्नेले। त्यो चाहिँ अब उसलाई कतिखेर महसुस हुन्छ, कतिखेर त्यो समय आउँछ त्यतिखेर गर्छ होला। उमेर चाहिँ म बिहा गर्ने उमेर भयो, यो बुढी भयो, यो तरुनी भयो भन्नेमा छुइनँ म, उनीहरूको इच्छा।
अब
मेरो ठुलो छोरीले पनि 33 इयर्स ओल्ड हुँदा मात्रै उसले आफै बिहा गर्यो होइन, हामीलाई भनेर सल्लाह अस्ति भर्खर बिहा गऱ्यौँ, अनि उनीहरू खुसी छ, 36को ज्वाइँ छ होइन, खुसी छ। मिरुनाले पनि आफ्नो सुहाउँदो खोजेको होला, खोज्छ होला। अहिले सिङ्गल सिङ्गलै भनेको सुन्छु, मैले पनि इन्टरभ्यूबाटै थाहा भएको हो। तर हाम्रो चाहिँ कस्तो छ भने भन कि भन यस्तो भन्ने छैन, एक दुईजना मैले नि हेरेको छु, अब मन पराइदिए त हुन्थ्यो भन्ने हो होइन, त्यो हाम्रो संस्कार छ नि त नेपालीमा त। तर बिहा गर गर भन्नु मिल्दैन, मैले मात्रै हेरेँ, उसलाई भनेको छैन, सल्लाह चाहिँ दिइरहेको छु।
जस्तै छोरी माग्नको लागि भनेर त आउँछ होला नि त है यसो प्रस्तावहरू त।
पहिला धेरैचोटि ठुलो छोरीलाई पनि अनि मिरुनाको लागि पनि प्रस्तावहरू आयो, हामीले चाहिँ उनीहरूको इच्छा बमोजिम हुन्छ जे पनि हामी गर्दैनौँ भन्यौँ।
अनि फेरि मेरो श्रीमानलाई त्यो छोरी मान्छेलाई हेर्नु आएको मन पर्दैन, त्यो छ है। अनि त्यसले गर्दाखेरि आउँथ्यो पहिला चाहिँ, जब उनीहरू एउटा आफ्नो ऊ बनायो त्यहाँदेखि चाहिँ अलि आउँदैन रहेछ, आएको छैन अहिले।
ए अहिले चाहिँ
इन्टरभ्यूतिर देख्छ होला, अब त्यो भनेर आएको छैन।
हजुर, अब चाहिँ लास्ट क्वेसन होइन, अब यो उमेरमा छोरी त्यत्रो बढाएर पनि यति राम्री हुनुहुन्छ, यसको राज चाहिँ के होला बताइदिनुहोस् न, टिप्सहरू।
Thank you so much है राम्री भनिदिनु भएकोमा। हाम्रो घरमा पनि ऐना छ है, म ऐना हेर्छु। तपाईँ हृदयदेखि खुसी हुनुभयो भने हाम्रो उमेरअनुसार त हामी बुढी हुनैपर्छ, फेरि सुहाउँदैन क्या। राम्री भइराख्यो भने 50, अब 50 नागिसके होइन, 60-70 वर्षमा पनि राम्री टिलिक्कै हुँदा त सुहाउँदैन। एक दुईवटा चाउरीहरू परेको मलाई चाहिँ ब्युटी लाग्छ है, त्यति हो।
हस्, thank you ma'am, हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you so much है।